जाडो भयो यो जिन्दगी बिताउने बेलामा, आँसुले छोडेछ मेरो मन। कठै भरै न्याउलीले गीत गाउनेछ, अब हामी सुस्केर हालेर गीत गाउनेछौँ। नौमती बाजा बजाउँदै बागलुङको छेउमा, अब हामी दिन दुखीको गिटार बजाएर सुख दुःख सँगै बाँडौला। नमस्ते। देश स्वदेश तथा विदेशमा रहनुहुने महानुभावहरू, शिक्षा प्रेमी, बुद्धभूमि नगरपालिका वडा नम्बर 9 का पदाधिकारी, शिक्षा प्रेमी व्यक्तित्व, अग्रज, पूर्वज, नेता, सांसद, पहाडी हिमाली क्षेत्रका व्यक्तित्वहरू, सामाजिक अभियन्ता, दार्शनिक सबैमा म हार्दिक अपिल गर्न चाहन्छु। केवल यो गीतको सान्दर्भिकता र यो गीतले दिन खोजेको सन्देश के रहेको छ, तल युट्युब च्यानलको कमेन्ट बक्समा गई त्यस्तै प्रतिक्रियाहरू जनाउनुहोला। यो भिडियो कस्तो लाग्यो, साथै यो भिडियो एउटा समसामयिक घटना विषयवस्तुमा केन्द्रित रहेर एउटा जल्दा बल्दा र उत्थान समाजमा भएका समस्याहरूलाई कसरी हल गर्न सकिन्छ भन्ने कुराको एउटा गीतका माध्यम हो। यो गीतले हजारौँ दर्शकहरूको मन जित्नका लागि सफल हुने, साथै अब तपाईँले कतिको यो भिडियोलाई अपलोड गरेर हेरिदिनुहुन्छ भन्ने मैले आफ्ना भनाइहरू, जिज्ञासाहरूलाई एउटा तल देखाइएको एउटा विवरणका माध्यमबाट अथवा भनिएको भनाइहरूमा माझ तपाईँहरूमाझ मैले निकै व्यक्त गरिरहेको छु। यो भिडियो कस्तो लाग्यो? यो भिडियोलाई राम्रो लाग्यो भने राम्रै प्रतिक्रिया दिनुहोला र नराम्रो लाग्यो भने त्यस्तै नराम्रै प्रतिक्रिया दिनुहोला। र 100% यो भिडियोको एउटा स्वरूप निक्योल गर्ने एउटा माध्यम अथवा यो भिडियो कस्तो छ, एउटा दुर्गम क्षेत्रको रहस्यमय जीवन र त्यहाँका वातावरणीय पर्यावरणीय क्षेत्रलाई अँगालेर एउटा समसामयिक विषयवस्तुमा केन्द्रित रहेर एउटा विषय सूची बनाएर, विषय सूची तयार पारेर यो गीतको मार्मिक ढङ्ग अथवा मनमा गुन्जिएका आवाजहरूलाई अथवा मनमा भएका चिजहरूलाई अथवा मनमा भएका प्रतिभाहरूलाई बाहिर निकाल्नका लागि म सुमन रेग्मी तत्पर तयार भइरहेको छु। केवल यो भिडियोको सान्दर्भिकता र यो भिडियोले देखाउन खोजेका सन्देशहरूप्रति म ध्यान आकर्षण गराउन चाहन्छु। केवल यो भिडियो एउटा मिठोपन र मिठासपनका लागि एउटा वातावरण जागृत गर्ने एउटा भिडियोको साधन हो। यो केवल एउटा भिडियो गराउने नियतले मात्रै नबनाई यो केवल बालबालिकाहरू र बुद्धिजीवीहरूमा जनचेतना फैलाउनका लागि, उत्प्रेरणा जगाउनका लागि बनाइएको एउटा प्रतिबिम्ब अथवा परिसूचक हो। यो वास्तवमा भन्नुपर्दाखेरि यो भिडियोको सान्दर्भिकता नै अहिलेको नयाँ विषयवस्तु र अहिलेका नयाँ भावी पुस्ताहरूले बुझ्नुपर्ने कुरालाई अँगालिएको समाज र समाजमा भएका कस्ता किसिमका त्रुटिहरू भइरहेका छन्, कस्ता किसिमका अन्याय अत्याचारहरू भइरहेका छन् र गरिबहरू कसरी दबिन परेको छ भन्ने कुरालाई आवाज उठाउनका लागि, न्यायका पक्षमा आवाज उठाउनका लागि अथवा उत्प्रेरित जगाउनका लागि यो भिडियो मार्फत म सूचित गर्न चाहन्छु।